हामी आएर यहाँ पालो बस्नु पर्ने अनि तिमीले व्यवस्था गर्नु, तिमीले पुलिस बोलाउनु पर्छ, तिमीले यहाँ गार्ड राख्नु तिमीले गार्ड राख्नु पर्यो, नराखे मिलाउनु पर्यो, मिलाउनु पर्यो तिमीले।
होइन। मैले पुलिसलाई फोन गरेको,
तिमी अलिक ठुलो स्वर गर्दो रहेछौ, यसरी कुरा गर्नु हुँदैन, मेरो गल्ती भयो भनेर भन्नुपर्छ। ठुलो कुरा गर्नु हुँदैन।
गल्ती भयो बार बार
तिमी चुप लाग। के छ नि त्यो दारी पालेर त्यो धाक नलाउ त्यसरी हेर, यहाँ टोलमा धाक लाउने ठाउँ होइन।
तिमीले नबोल।
थाहा छैन भाइ,
भनेको सबले बोल्छ।
चुप लाग तिमी। सोधिहाल्नु नि। हामी चिन्दैन, हामी तिमीलाई चिन्दैन।
चिन्दैन।
यो पसलले धेरै नै असुविधा
धेरै वर्ष, धेरै अप्ठ्यारो पारेको छ। चार पल्ट
ल तिमीले कसो गर्छौ? हेर्नु त तिमीले व्यवस्था नगरिकन व्यवस्था तिमीले गर्यौ भने तिम्रो यस्तै हुन्छ। तिमी कतिपल्ट गर् त्यतिपल्ट हुन्छ। कानुन छ, हामी बोल्छु, बोलिरहेको छु। तिमीले कानुन अनुसारको गर, हामी त्यो छ, त्योभन्दा बढी गयो भने गर्छ। हामी फेरि रिपोर्ट दिन्छु, पुलिस आउँछ, घोडा आउँछ, को को आउँछ,
तपाईँको चाहिँ के थियो?
होइन, उहाँले के छ नि एउटा चिया पसल चलाउनु, आफ्नो व्यवसाय शान्तिपूर्ण तरिकाले चलाउनलाई हामी टोलको मान्छेलाई कोही आपत्ति छैन, अन्त पनि चलाउनु भएको छ। तर उहाँका चाहिँ नि त्यो व्यवसाय एकदम अशान्ति, टोललाई नै अशान्ति गर्ने, अब महिना दुई महिनामा चाहिँ नि
तिम्रो पसलमा आइमाई केटाकेटी हाम्रो यहीँको लोकल पनि बस्ने, त्यहाँ खाएर बस्ने वातावरण बनाउनु पर्यो। कसले गर्ने त्यो त तिमीले जिम्मा लिनु पर्यो, खोल्ने मान्छेले। अब उता छ हेर, त्यो राईको होटल कहिले झगडा हुन्छ त्यहाँ, कहिले झगडा हुन्छ सुनेर।
बिहान बिहानै तपाईँले डोजर चलाउनु पर्यो भन्ने कुरा आयो, के भएको थियो?
यो चाहिँ नि कसो भने एउटा इलिगल तरिकाले त्यो बनेको टहरा हो। हामीले धेरैचोटि सम्झाएँ, वडामा बोलाएर पनि सम्झाएँ, यो चाहिँ नि तपाईँहरू आफै भट्काउनु भन्दाखेरि उहाँहरूले अलिकति अटेर पनि गर्नुभयो। झगडा हुँदाखेरि म पनि आइपुगेको थिएँ, त्यहाँ रगत तामै थियो, पुलिसले 3-4 जना लैसकेको थियो। अहिले पनि हेलमेट हानान त्यो दिन चाहिँ नि, पहिला चाहिँ नि खुकुरी हान्यो भन्ने थियो, त्यो दिन चाहिँ नि हेलमेट हानान, त्यो 2-3 बाल्टिन पानीले रगत पनि पुसिरहेको थियो म आउँदाखेरि।
खुकुरी हानानु भएको?
बराबर भइराख्ने, बराबर भइराख्ने भनेपछि
एउटै प्रश्न गरेँ मैले सरलाई, जस्तो उहाँहरूले के भन्नुभयो भने यहाँ यति धेरै पसलहरू छ, हामीले कसैलाई तपाईँलाई किन गर्यौँ
हो ल कसैमा झगडा ल हिँड्नु त अहिले भर्खरै जाम्नु, यही चिया पसलमा जाम्नु भर्खरै एक हप्ता अगाडिको कुरा सोध्ने हो। त्यहाँ उयो अगाडि त्यहाँभन्दा अगाडिको त्यो शैलेन्द्रवाला घर देख्नु भयो, यो सिसावाला, त्यहाँ ढुङ्गा हानाएर फोडाफोड, घरै फोडाफोड भयो। यिनीहरूले नै हो, उनीहरू नै चौकी गएको छ। उनीहरू हप्ता महिनामा अहिले भनौँ ल यो 3 महिनाभित्रमा 3-4 चोटि गएको छ।
एउटा भाइले चाहिँ त्यही मान्छेहरू भनेर इन्डिकेट गर्छ भने त्यो भाइहरूले त्यो मान्छेहरूलाई भित्राउनै भएन, भइहाल्यो। भाइहरूले पनि
उजुरी
दिनु, उजुरी कल मात्रै होइन,
दायित्व छ नि
तपाईँको कम्पनीबाट
डर लाग्न थाल्यो। मलाई अहिले चित्त दुखिरहेछ उहाँको भत्कियो।
यो त सब हजुरको एक्टिङ हो, हजुरको एक्टिङ हो यो सब। हजुरलाई केही चित्त
होइन भाइ, होइन।
बरु म अङ्कललाई मान्छु, अङ्कलले चाहिँ मलाई सजेसन दिनुहुन्छ होइन, बेला बेलामा आएर केही भन्नु। हजुरसँग त मलाई गुनासो छ होइन, म बरु उहाँलाई भन्छु, मैले अङ्कल हजुरलाई सरी पनि भनेर म्यासेज गरेको थिएँ नि। सुरुमै के तपाईँले त सुरुमा हजुरले त भन्नुभयो, हजुरले मलाई भन्नुभएको थिएन। हजुर उहाँ आफैले
भनेको हो कि होइन?
हजुरले त पसल खोल्न भन्नु अगाडि
त्यही पैसा लगानी जान्छ कि भनेर हो कि भाइ, तिमीहरूको लगानी जान्छ कि भनेर हो कि हामीलाई एकदम
दिदी मलाई हजुरसँग त अब हेर्नु पहिलोचोटि भेटेँ अब तपाईँको मेरो फर्स्ट कन्भर्सेसन हो होइन, यो भत्केर मलाई केही गुनासो छैन कि।
खोल्नुभन्दा अगाडि खोल्न दिँदिनँ भन्नुभयो।
होइन, भर्सक नदिनु भने हो।
वडाको सब मान्छे हाम्रो हजुरले भन्नुभएको दिदी।
होइन, होइन, भर्सक नदिने भने डिस्टर्ब हुन्छ नि त यस्तै।
यहाँ खुकुरी हाना त कति भयो कति यहाँ भागाभाग। हामीले मान्छेलाई, मैले यहाँको मान्छेलाई दुईजनालाई चालक सञ्चालक पनि यहाँको बस्ने होटलवाला दुईजना तिनजनालाई पुलिसलाई रिपोर्ट गरेर हामी समितिको मान्छे हो क्या, यो समितिको अध्यक्ष हो, हामी लगेर थुन्थ्यो भने 2 दिन। मैले त जेसपीले खुकुरी सबै त्यहाँ हाना नै। अब यो रक्सी खाए त्यो त हुने। अब तपाईँ हामी यता बस्यो, अब के व्रत कुरा गरे, व्रत गरेपछि उसले उसलाई आँखा लडे पनि नहुने, कुरा गरे पनि नहुने, त्यो अनि खाएपछि त यही त हो नि। अनि यो पनि गाँजा पनि यहाँ खान्छ यहाँ। हामीले यहाँ
यत्तिकै त भन्न मिल्दैन, के प्रमाण छ तपाईँले भन्दाखेरि फेरि
प्रमाण लागु औषध त यहाँ त पुलिसले नै भेटाएको छ, पुलिसलाई सोधे भए
कहाँनिर भेटायो भन्नु त लागु औषध?
तपाईँको होइन, होइन, यहाँ पहिला होस्टेल हुँदाखेरि भेटाएको कुरा।
लागु औषध कहाँनिर भेटायो? होस्टेलको कुरा छोडिदिनु के, कम्पनी चेन्ज भएपछिको अहिलेको कुरा गर्नु न।
होइन, यो ठाउँको कुरा गरेको मैले।
हो, यो ठाउँको पहिलाको दाग अहिलेसम्म
त्यो तपाईँले लागु पदार्थको तपाईँलाई भेटायो भने तपाईँले हामीले जाने जस्तो गर्नुलाई।
ल आउनु रे, आउनु न,
आउनु, अरू आउँछु, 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 आउँछु। नआउने कुरै छैन।
नभेटिकन तपाईँले भन्न पाउनुहुन्छ?
किन भन्न पाउनु?
कसरी भन्न तपाईँले मैले यतिकै ट्यापे भन्न पाउँछ?
किन भन्न पाउने?
पाउँदैन नि भन्नु न।
भइरहेछ त, भइरहेछ।
भइरहेको छ यहाँ।
अङ्कल हामीले बेचिरहेछौँ,
यहाँ तिमीले बेचेको
यहाँ
हामीले उयो गरिरहेछौँ,
यहाँ भइरहेछ के
कसले कसले गरेको थाहा छैन।
अङ्कलले कस्तो कुरा गर्नुभयो अहिले मैले त त्यसरी तपाईँले मलाई दोषाउनुहुन्छ त मैले पनि तपाईँले दोषाउनु पाएँ नि त।
भइरहेछ। अब यहाँ अन्त नहुने, अन्त नहुने तिनी कहाँ मात्रै हुने
ठिक छ, ल त ल।
तपाईँले डाइरेक्ट कसरी भन्नु पाउनु?
हामीले
कसो डाइरेक्ट के इन्डाइरेक्ट
मलाई प्रुफ देखाउनु।
के गरेको थियौँ तिम्रो दोष लाउने है?
के तिमीले नगरेको होला, हामीले त, तर उनीहरू खाएर आएको त हुनसक्छ नि त।
तर त्यो खालको
खाएर आएको मान्छेलाई अब हामीले कसरी थाहा पाउने?
होइन, तिमीले त्यो खालको प्रवृत्ति भयो भने
तिमीले बेचेको छ भनेको छैन नि के,
खाएर आएको मान्छेलाई हामीले कसरी थाहा पाउने?
हेर्दैन, तिमीले त्यो तिमीले कन्ट्रोल
खाएर आएको
ल थाहा पाउने अरे त तिमीले झगडा गरेर त यहाँ झगडा गरेर बस्नु त यहाँ
गर्न सकेन भने तिमीले बन्द गरे हुन्छ। तिमी के तिमीले त्यो कन्ट्रोल गर्न सकेन भने बन्द गरे हुन्छ। जहिले पनि यहाँ लफडा गरेको हामीले हेरिबस्ने
अङ्कल हामीले कन्ट्रोल गरे होइन,
कुकुर हाना गरेर यहाँ रगतामा गरेर
अनि खै गरेको यही हो गरेको, यही हो
कन्ट्रोल गरे होइन।
यहाँ हिँड्नु परेन हामी,
गरे हामीले कन्ट्रोल गरेको होइन।
अब को आउँछ कतिखेर के गर्छ हामीले हेरेर बस्नु अङ्कल
त्यो उसको क्रियाकलाप,
होइन?
भन्नु
उसको क्रियाकलाप हेरेर उसको प्रतिक्रिया प्लिज गइदिनु भन्नु पऱ्यो, तिमीलाई रिक्वेस्ट गर्नु पऱ्यो, तिमीले निकाल्नु
कन्ट्रोल गर्नुपर्छ, नसक्नु
हामीले अङ्कल सुन्नु सुन्नु ल सुन्नु होइन, त्यो केटाहरू को हो भन्दाखेरि तपाईँको महिनामा 3-4 चोटि झगडा गर्ने केटाहरू
पऱ्यो। तिमीले यो नसक्ने भए तिमीले बन्द गरे हुन्छ भाइ। जहिले पनि लफडा हुने तिमी यहाँ जिम्मेवारी लिएर हामी पनि यहाँ हेरेर बस्दैनौँ।
त दिनभरि तिनीहरू हल्ला गर्दा तिमीहरूले पुलिस बोलाउन किन सकेनौ?
हामीले एकछिन सुन्नु न आन्टी, एकछिन पहिला मेरो
दिनभरि हल्ला गरेको छन् तिनीहरू, झगडा गरेको छन्, अनि बेलुका भएको हानाहान।
कसरी झगडा गरेको। यहाँ आएर खाइरहेको मान्छे हाम्रो अर्को सेलुन पनि छ, हेर्नु सेलुन पनि छ, हाम्रो 2-3 वटा बिजनेस छ।
ए बाबु, हामी झुटो कुरो बोल्दैनौँ कि त्यो टहरामा बसेर 10 छ्या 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 छ्या।
हामी कसरी झुटो कुरा, उहाँ आन्टी नै हो। हाम्रो पसल खोल्नुभन्दा अगाडि उहाँ आन्टीले नै कस्तो छ्या छ्या छ्या। तपाईँ सुन्नु सुन्नु, पहिला मलाई बोल्न दिनुहुन्छ?
तिमीहरूसँग हाम्रो पर्सनल दुश्मनी छ, पर्सनल दुश्मनी छ।
पहिला बोल्न दिनुहुन्छ? मलाई थाहा छैन, तपाईँलाई होला, हामीलाई थाहा छैन।
अनि पसल त थुप्रै छन् त
सुन्नु पहिला, सुन्नु
त्यही त उहाँले जुन
यहाँ,
नि त, पसल थुप्रो छ तर तपाईँको घरको छेउको पसल भयो
भनेको सुन्नु न, अब टोलै
एकैछिन पाउनु नि,
नि त हाम्रो।
अनि त्यो टहरामा चाहिँ किन त्यो गुन्डागर्दी त?
प्रहरीले नै उ गरेको भन्ने कुरा छ।
गाजाको कसले भन्नुभएको यो कुरा चाहिँ तपाईँलाई?
दिनभरि 15-20 जना चाहिँ
प्रहरीले कोमा चाहिँ यहाँको केस गएको छ अरे, मान्छे पक्रेर ल्याएको छ अरे भन्ने कुरा आएको छ, के हो खास?
भिडमा पनि यहाँ भन्दै हुनुहुन्छ। यस्तो यो पहिला चाहिँ होस्टेल, पहिला सुन्नु न, तिनचोटि किन पक्रेको
तिनचोटि भयो यो पक्रेर लगेको त, तिनचोटि भयो।
यसो ल भन्नु,
तपाईँलाई थाहा छ भन्नु त ल।
त्यो मान्छे किन आयो त यहाँ?
पहिला मेरो कुरा मलाई बोल्न दिनुहुन्छ?
ती मान्छे किन आयो बाबु भन त?
मलाई बोल्न दिनुहुन्छ? त्यही त भन्दैछु त।
ल भन्नुहोस् त के हो
सुन्नु, त्यो मान्छेहरू भनेको तपाईँको महिनामा 3-4 चोटि बुद्धनगरमा झगडा गर्ने, 19वटा होस्टेलबाट तिनीहरू निष्कासित भएको छ होइन। यहाँ आएर झगडा गर्यो, कतिखेर आउँछ कतिखेर झगडा गर्छ, हामी त्यहाँनिर बस्न त सकिँदैन नि त होइन। हाम्रो अर्को अर्को बिजनेस हुन्छ। यहाँ आएर दिनभर
हो नि, पसलमा नबसेर को बस्छ त?
होइन सुन्नु न, त्यस्तो
कस्तो कुरा गर्नुभएको के हामीले
सञ्चालकहरू नबसेर।
त्यस्तो त्यस्तो चिन्ने सक्यो तिमीले मान्छे चिनाएको छ भने त्यसलाई नआइदियो भनिदियो।
सकेसम्म हेरेको अनुसार सुन्नु न दाइ, हामीले भनेको हो,
त्यो स्टाफलाई भनिराख्नु पऱ्यो नि त। तिम्रो सबै स्टाफलाई प्लिज भाइ नआइदिनुहोस् भनेर
चिनेको छ
हामीले भन्दा
नीति भान गर्नु
भने
भन्दा पनि
पऱ्यो।
भन्नु पर्दैन
नटेर्दाखेरि अनि हामीले
तिमीलाई डिस्टर्ब यहाँ
ठिक छ।
के गर्ने भन्नु?
आतङ्कै
सुधार गरेर उहाँहरूले प्रक्रियागत रूपमा दर्ता गरेर सुधारेर चलाउनुहुन्छ भने गुनासो छैन होइन त अङ्कल?
त्यो छैन, हामीले छैन। शान्तपूर्ण चलाउँछ भनेदेखि यहाँ धेरै चलिरहेछ, धेरैवटा चिया पसलहरू छ, हामीलाई के भन्नु छैन।
होइन? शान्तपूर्वक चिया पसल चल्छ भने
भनेको सुधार गरेर चलाउन तपाईँ पनि अब पुरै टोलै तपाईँको अगेन्स्टमा छ भने त होइन, हाम्रो पनि केही कमजोरी रहेछ, यसलाई सुधार गरेर चलाउँछु
त्यस कारणले
हामीले त भनेकै छैनौँ कि हाम्रो कमजोरी छैन भनेर।
भन्नेमा त होला नि।
झगडा भइरहेछ हामीलाई नि थाहा छ। हामीले त्यसको अनुसार तपाईँ पुलिसमा जानु, अस्ति पनि हामीले पुलिस स्टेसनमा गएर को कोले झगडा गर्यो भनेर हामीले बोलेर आएको छौँ त्यहाँनिर होइन। अब यस्तो हुँदा हुँदा अब योभन्दा बढी के गर्न सकिन्छ भने त म पनि अब गएर पिटिदिनु त्यो त भएन नि त होइन। आफ्नो प्रक्रिया अनुसार के गर्नुपर्छ हामीले गरिरहेछौँ त, त्योभन्दा बढी के। अनि उहाँ आन्टी नै हो, हाम्रो यो पसल खोल्नुभन्दा अगाडि नै पसल बन्द गर्छु भनेर। किन बन्द गर्छु भन्दाखेरि यो पहिला होस्टेल थियो र यहाँनिर अब त्यस्तै त्यस्तै केटाहरू बस्थे, आन्टीलाई पहिलाबाट यो होस्टेलको प्रब्लम थियो, त्यही भएर हाम्रो पसल पनि बन्द गर्छु खोल्नुभन्दा अगाडि भनेको मान्छे उहाँ आन्टी नै हो।
यस्तो हो कि यहाँ घरबेटी छैन।
अहिले होस्टेल छैन, हामीले होस्टेल चलाएकै होइन, हामीले सिधै पसल खोल्या हो।
एकैछिन ए भाइ, यहाँ घरबेटी छैन। यहाँ उहाँहरू जसले लिन्छ घर त्यो मात्रै बस्ने हो।
अब घरबेटी पनि एकदम ट्रस्टेड हुनुहुन्छ।
आफ्नो मनोमानी अब जे गर्न मन लाग्छ पल्लो घरमा, यहाँबाट पल्लो घरमा जाने होइन। हाम्रो त बच्चाहरू हुन्छन्, भर्खरको बच्चा 15 वर्षको बच्चालाई समेत केटीलाई चाहिँ यहाँ त माथिबाट चाहिँ यो तपाईँहरूले लिनुभन्दा अगाडिकै हो।
त्यो कहिलेको कुरा हो म्याम भनिदिनु त, त्यो पनि अगाडिको कुरा हो।
तर उहाँ विनोद सर हुनुहुन्थ्यो नि जो, उहाँबाटै उहाँहरूले लिएको।
हो, अनि त्यो कुराले गर्दा हामीलाई चाहिँ के दोष ल भन्नु त, हाम्रो के दोष?
विनोद उहाँहरू अब अहिले पार्टनर हुनुहुन्छ कि के हुन्छ हामीलाई थाहा छैन होइन। तर मेन प्रब्लम भनेको
कम्पनीको कागज तपाईँले देखाउन मिलेन, पार्टनर भएको भए पार्टनर पनि यहाँ उभिदिनुहुन्थ्यो।
अब विनोद सरै हुनुहुन्थ्यो त्यहाँ,
विनोद सर पार्टनर भएको भए पार्टनर यहाँ आउनु, विनोद सर अब कस्टमर बनेर आउन सक्नु हुँदैन थियो।
जे भए नि यो खालको
किन दिनुहुन्छ उहाँ चाहिँ विनोद सरको?
यतिकै आरोप चाहिँ लाउन मिल्दैन। तपाईँले गाँजा साँजा यताउति के भेट्नु भएको छ भने आएर देखाइदिनु, म त्यतिखेर पसल बन्द गरिदिन्छु।
हामी आएर अब 24 घन्टा हामी अब निगरानी गर्न सक्दैनौँ बाबु, तर हामी कुटाकुट भएको हेर्न सक्दैनौँ क्या,
अनि हो, तपाईँले 24 घन्टा निगरानी गर्न सक्दैन, हामी 24 घन्टा हेर्न त सक्दैनौँ नि त। हामी पनि सक्दैनौँ कि,
ल मिलाएर सुधारेर चलाउनु न है।
डराउँछौँ, हामीलाई डर लाग्छ।
हाम्रो पनि इच्छा छैन क्या।
नमस्कार, जोजोलपा।
बिहान बिहानै तपाईँले डोजर चलाउनु पर्यो भन्ने कुरा आयो, के भएको थियो यहाँनिर?
यो चाहिँ नि कसो भने एउटा इलिगल तरिकाले त्यो बनेको टहरा हो। हामीले धेरैचोटि सम्झायौँ, वडामा बोलाएर पनि सम्झायौँ, यो चाहिँ नि तपाईँहरू आफै भट्काउनु भन्दाखेरि उहाँहरूले अलिकति अटेर पनि गर्नुभयो र हामीले त्यही पनि ठिकै छ, अब चिया पसल हो गरिखाओस् भनेको। तर त्यहाँ चाहिँ नि कस्तो ऊ भयो भने त्यहाँ मान्छे जम्मा हुने, अब यो तेस्रो पटक भइसक्यो यहाँ चाहिँ नि काटाकाट मारामार भएको। एकदमै त्यहाँ हिँड्न पनि यहाँको यहाँ टोलको हाम्रो यहाँ समाजका भद्र भलाद्मी यो बुद्धनगर टोल सुधार समितिका अध्यक्ष लगायत 40-50 जना आएर हाम्रोमा निवेदन दिन आयो। हामी यो बाटो हिँड्नु पनि सुरक्षित भएन।
दिउँसै बिहानै यहाँ झैँ झगडा हुने भयो। यो चाहिँ नि एउटा त्यो तहरमा एकदमै जक्सन पोइन्ट भयो। विभिन्न होस्टेलका आएर बस्ने, विभिन्न ठाउँको आएर त्यहाँ आएर बसेर झैँ झगडा गर्ने भनेपछि त्यो भाइलाई फेरि हामीले सम्झायौँ। झगडा हुँदाखेरि म पनि आइपुगेको थिएँ, त्यहाँ रगतमै थियो, पुलिसले 3-4 जना लैसकेको थियो। अहिले पनि ठुनामा हेलमेट हानान् त्यो दिन चाहिँ नि, पहिला चाहिँ नि खुकुरी हान्यो भन्ने थियो, त्यो दिन चाहिँ नि हेलमेट हानान्, त्यो 2-3 बाल्टिन पानीले रगत पनि पुसिरहेको थियो म आउँदाखेरि।
ए खुकुरी हानानु भएको? ओहो।
त्यस पछाडि पनि त्यो भाइलाई भाइ अलिकति राम्रोसँग सुधार्नु पऱ्यो भन्दाखेरि त्यो अलिकति अटेर गरेको हिसाबले अलिकति उ भएको हुनाले हामीले चाहिँ नि प्रक्रिया अनुसारले उहाँहरूले जुन चिठी ल्याइदिनु भयो टोल सुधार समितिले, त्यही अनुसारले प्रक्रिया अनुसारले हामीले चाहिँ यो इलिगल तहरा चाहिँ नि हामीले चाहिँ भत्काउनु पऱ्यो।
आज बिहानै डोजर हान्नुभयो तपाईँहरूले?
बिहानै आज बिहानै।
उठ्ने बित्तिकै हान्नुभयो।
हजुर हजुर।
यहाँ त धेरै समस्या थियो अनि वाद विवाद पनि भयो, केही हात हलाल जस्तो अवस्था भयो, के भएको?
अब अलिकति उहाँहरू आवेशमा आउनुभयो। अब हामी त जनप्रतिनिधि हो, हामीले त जनताको म्यान्डेट बोकेर हामी आएको हौँ। हामी उहाँहरूलाई पनि केही अप्ठ्यारो भएर त्यत्रो मान्छे बुद्धनगर टोल सुधार समिति नै त्यतिकै त आएन होला, उहाँलाई नि केही अप्ठ्यारो भएर आयो होला भन्दाखेरि दुई पक्ष बोलाउँदाखेरि नि उहाँहरूले चाहिँ अलि अटेरै गरेको हुनाले त्यसपछि चाहिँ नि यो डोजर चलाउनु पर्ने।
हजुर, यहाँ चाहिँ विभिन्न विकृति विसङ्गति, छोरीचेलीमाथि हातपात हुने, लागु औषधको अखडा, विभिन्न कुराहरू आयो होइन?
अब त्यो आइरहेछन्, अब 3-4 जना पक्राउ परेछन्। अब त्यो चाहिँ नि प्रहरीको कुरा हो, उहाँहरूले चाहिँ नि अनुसन्धान गरिराख्नु भएको छ। यसलाई चाहिँ नि अनुसन्धानकै क्रममा छ। अझ पनि 3-4 जना मैले सुनेअनुसार 3-4 जना थुनामै छन्। अब त्यो चाहिँ नि अब नेपाल प्रहरीले अनुसन्धान क्रममा छ, त्यो चाहिँ नि हामीले भन्न सक्छौँ।
काठमाडौँको मुटुमा यस्तो चाहिँ बुद्धनगर जस्तो चाहिँ टोलमा होइन यो खालको चाहिँ विकृति हुनु, यो खालको विसङ्गति तपाईँको पनि घर छेउ वडा नम्बर 10 मा, यो त अलि राम्रो भएन नि त मानि।
होइन, यो यस्तो भयो क्या, अब एकदम दुःखै लाग्ने कुरा के भयो भने यहाँ चाहिँ नि जति पनि स्थानीय धेरै जस्तोले हाम्रै अब दाजुभाइ भनौँ, पहिला पुरानो मान्छेहरू अलिकति पैसाको लोभले गरेर भनौँ अथवा के हो, मलाई त लाग्छ यो होस्टेल झन् होस्टेललाई दिँदाखेरि चाहिँ नि अलि पैसा धेरै आउने भयो। त्यो अनुसारले चाहिँ नि उहाँहरूले घर त दिएर जानुभयो, तर उहाँ हाम्रो अग्रज दाजु जो जसले घर दिएर जानुभयो, यहाँ बुद्धनगरमा मात्र 200 लगभग 65 छ बुद्धनगर होस्टेल।
होस्टेल।
उहाँहरूले चाहिँ नि अलिकति विचार गर्नुपर्ने हो, मैले होस्टेल दिएर जाँदाखेरि छिमेकीलाई के भइरहेछ, भोलि त्यही समाजमा म गएर बस्नुपर्छ भन्ने उहाँले एकचोटि विचार नमन गरिदिनु पर्ने जस्तो भइसक्यो अब चाहिँ।
होस्टेलमा धेरै विकृतिहरू छ, विसङ्गतिहरू।
एकदमै एकदम तपाईँको हामी हिँड्दाखेरि अब जाँदाखेरि सबैले मेरो होस्टेल जतिको राम्रो कसैको छैन भन्छन् हामी अनुगमन जाँदाखेरि। तर बेलुका हिँड्दाखेरि चाहिँ नि यहाँ यही गल्लीबाट हेर्नुपर्छ, शुक्रबार आज फ्राइडे, अब रातभरि हामी बस्ने पनि कुरा आएन। यो गल्लीबाट लेडिजहरू क्लब जाने यतिकै जान्छन्।
ओहो।
यही अब एभरेस्ट गल्ली भन्छौँ हामी, यहाँ त फ्राइडेको दिन धेरै जान्छन्। अब भन्यो कुन होस्टेलको भने ट्याक्सी बुक गरेर आउँछ, फुट्ट गइसकेको आउँछ। त्यस्तो विकृति भएर चाहिँ मैले नि अब व्यवसाय गर्न पायो, व्यवसाय गर्न पायो, व्यवसायको नाममा अरूलाई दुःख दिनु भएन नि। अहिले हाम्रोमा धेरै कम्प्लेन आइरहेछ यस्तो, यो जस्तो यहाँ बुद्धनगरमा मात्र मैले अनि 260 जति होस्टेल छन्।
हजुर।
होस्टेल सँगसँगै के भयो भने यहाँ चाहिँ चिया पसल बेसी भयो। चिया पसल तपाईँको केही नभने 15-20 वटा चिया पसल भयो यहाँ हेर्नुहोस्। होस्टेल जहाँ जहाँ होस्टेल भयो त्यहाँ चिया पसल आयो। त्यो चिया पसलमा हेर्नु चिया बेचेर त्यत्रो भाडा कसरी तिर्छ, त्यो पनि एउटा ऊ छ क्या। त्यसमा पनि अलि अनुसन्धान चाहिँ नि अब नेपाल प्रहरीले पनि यसमा चाहिँ नि अलिकति उसमा चाहिँ दिनु पऱ्यो, चनाखो गरेर चाहिँ यसमा चाहिँ नि उ गर्नु पऱ्यो क्या, छानबिन।
हजुर, भनेपछि चिया पसलमा?
चिया खाएर, चिया एउटा खाएर मान्छेले कसरी अहिले हेर्नु त के अरे व्यवसाय गर्नु, त्यो चिया पसलमा के छ त होइन? बिहानदेखि बेलुकासम्म हेर्नु त्यहाँ चिया पसलमा मान्छे यतिकै हुन्छन्, केटाकेटीहरू पुरै चुरोट खाएर के अरे यो के भन्छ त्यो ऊ खाएर बसिरहेको हुन्छ, हुक्का खाएर बसिरहेको हुन्छ। चिया र हुक्का मात्र बेचेर त त्यत्रो भाडा त तिर्न पुग्दैन जस्तो लाग्छ हामीलाई।
हजुर,
त्यही भएर अब चाहिँ सबै निकायबाट चाहिँ यसलाई चाहिँ अलिकति
भनेपछि तपाईँलाई पनि शङ्का छ त्यहाँनिर,
शङ्का अब यस्तो हामीले अब
केही मान्छेहरू शङ्का छ, समातिए पनि भन्ने कुरा आयो होइन?
समाते छन्, अब यिनीहरूलाई के अरे प्रहरीले मुद्दा पनि दायर गरिसकेका छन्, त्यसैमा छन्।
हजुर, हुन्छ। अब चाहिँ काठमाडौँलाई सभ्य भव्य समृद्ध बनाउनको लागि तपाईँहरू लागि पर्नुहुन्छ।
होइन? अनि चाहिँ नि यो के भन्छ लागु औषध विकृति विसङ्गतिहरू निर्मूल पार्नुहुन्छ अब तपाईँहरूको अभियान वडाबाट महानगरबाट?
अब हाम्रो प्रयास हो, त्यस हामीले चाहिँ प्रयास गर्ने हो। त्यसमा अब सबैले यसरी जुन अहिले टोलवासीहरू आउनुभयो जस्तो उहाँलाई गाह्रो हुन्छ, त्यसरी नै विभिन्न ठाउँबाट जहाँ जहाँ अप्ठ्यारो हो त्यहाँको मान्छेहरू आफै जागरुक नगर्नु हुँदैन क्या। वडाले मात्र केही गर्न सक्दैन, सबैजना जागरुक नभइकन जनचेतना सबै उहाँहरूले भनेपछि हामीलाई थाहा हुने हो नि त।
हजुर
हामी त वडाको काममा दौडिरहन्छौँ, जस्तो उहाँहरूले सबै आएर सबै हामीलाई निवेदन दिएपछि हामी आयौँ नि। त्यसरी नै सब ठाउँबाट हरेक ठाउँबाट यस्तो समितिहरू छन्, उहाँहरू पनि अलिक एक्टिभ हुनु पऱ्यो क्या।
हजुर। अब अहिले चाहिँ नि जस्तो महानगरवासीको लागि नगरवासी तपाईँहरू रात दिन खटिराख्नु भएको छ, तर बजेट ल्याउन सक्नु भएन, अब कसरी सेवा गर्नुहुन्छ जनताको?
अनि यो अब यस्तो बजेटको कुरा
कार्यक्रम काम कारबाही सबै चाहिँ नि यो भाँड भैलो भएन, अब गएन तपाईँहरू
छैन, हुने होइन, त्यो अब मिलाइरहेको छन्, त्यो मिल्छ नि त। अब त्यो अहिले हामीले ठ्याक्कै बोल्न सक्दैन होइन, अब मिलाइरहेछन्, कुरा भइरहेछन्, अध्यक्षज्यूहरू मिटिङ बसिरहेछन्, हामी त सदस्य हो, अब अध्यक्षज्यूहरूले गरेर होला त्यो हुन्छ, त्यो हुने हुन्छ होला।
कहिले आउँछ त बजेट तपाईँहरू? होइन, तपाईँहरूले बजेट ल्याउन दिनु भएन, मेयर साहबलाई घेराबन्दी पार्नुभयो भन्ने आरोप छ। ठ्याक्कै छातीमा हात राखेर भन्नुहोस् त के हो वास्तविकता?
छैन छैन, हामी त भने हामी त एउटा वडा सदस्य हो। अब माथि अब हाम्रो प्रवक्ताज्यूहरू हुन्छ, अरू अब हुनुहुन्छ, उहाँहरू मिटिङ बस्ला नि, यसमा चाहिँ म ठ्याक्कै यो चाहिँ भन्न सक्दिनँ।